मैले जोड्न चाहेँ, जस्तो गीत सङ्गीतबाटै लाग्नुभयो, भर्खरै प्रोग्राम पनि गर्नुभएको थियो।
हजुर।
कस्तो प्रोग्राम थियो अहिले भर्खरै गर्नुभएको प्रोग्राम चाहिँ?
अहिलेको प्रोग्राम चाहिँ विशेष गरेर अब कम्युनिस्ट पार्टीको संस्थापक नरबहादुर कर्मचारीको स्मृतिमा बनाइएको र उहाँ चाहिँ नेपालमा पहिलो जन्मदाता भनौँ न, पुष्पलालको नेतृत्वमा उहाँहरू चारजनाले चाहिँ यो चाहिँ नेपालमा चाहिँ 2006 सालमा कलकत्तामा गएर चाहिँ कम्युनिस्ट पार्टी गठन गर्नुभएको थियो उहाँहरूले। त्यसैले त्यसमध्येको जन्मदाता नरबहादुर कर्मचारी पनि हुनुभएकोले उहाँको चाहिँ मृत्यु भएको दिन, देहावसान भएको दिनलाई पारेर कार्यक्रम गरेको थियो। त्यहाँ पनि मूलत उहाँले लिएको विचार, उहाँले हिँडेको बाटो, उहाँले लिएको लक्ष्य, त्यस्तो राणाकालीन अवस्थामा पनि राणाको विरुद्धमा जुन उहाँले एउटा लड्नको लागि साहस गर्नुभयो राणा विरुद्ध, पछि पञ्चायतकालमा पनि निरन्तर जिन्दगीभरि पञ्चायतको विरुद्ध लड्नुभयो, अन्याय र अत्याचारको विरुद्धमा। कुनै पनि जिन्दगीमा बिहे पनि गर्नु भएन उहाँले, उहाँले भ्याउनु पनि भएन बिहे गर्नु पनि, उहाँको जीवन कथा त्यस्तो थियो होइन। र उहाँ त्यस्तो त्यागी मान्छेको एउटा संस्मरण गर्दै विशेष त उहाँकै विचारसँग आबद्ध भएको, उहाँकै स्मरणमा लेखेको होइन, अन्धकार रात चिर्दै भन्ने गीत, उहाँको स्मरणमा लेखेको गीत लगायतका यस्तै प्रोग्रेसिभ गीतहरू, विशेष त जनतालाई सचेत गर्ने गीतहरू चाहिँ हामीले प्रस्तुत गरेका थियौँ त्यहाँनिर।